मलाई अपोजिसन पार्टीको कहिले डर लाग्दैन। मलाई नि मल्ली क्षेत्रमा मलाई अपोजिसन पार्टीको केही पनि डर लाग्दैन। अपोजिसन पार्टीले केही पनि लछार्न सक्दैन मल्ली क्षेत्रमा। हामीलाई चाहिँ हाम्रै पार्टीको साथीभाइदेखि नै डर लाग्छ मलाई चाहिँ। गरिबले हाम्रै साथीभाइ गुनासो गरिरहेको, हाम्रै साथीभाइ रिसाइरहेको हो। अनि हुन त अब रिसाए पनि हाम्रो साथीभाइले पार्टी छोड्नेवाला, धोका दिनेवाला त छैन। तर पनि अब यो रिसाउँदाखेरि हाम्रो आँगनमा करेसोमा तपाईँको अपोजिसन पार्टीको नेता बसिरहेको छ, हामी किन कमजोर हुने? यस्तो कुराहरू गरेर हामी किन कमजोर बन्ने, होइन र? हामी त झन् शक्तिशाली भएर उसँग लडाइँ गर्नुपर्छ, हामी खट्नुपर्छ, डट्नुपर्छ, उसलाई त हामी जिरो बनाउनुपर्छ भनेर हामीले त्यो खालको शक्तिशाली भएर हामीले काम गर्नु पऱ्यो नि। कसैले त आफ्नो काम बनाउनलाई पोल पनि लिएर आउँछ, तर म चाहिँ पोल लिएर आउनलाई के गर्छु भने त्यति बेलै उसको सामनेमा सोधिदिइहाल्छु। अन्त पोल ल्याउने काबु भएको छ मसँग चाहिँ। अनि त्यो साँच्ची भनेको, अरे भनेको त हौ भन्छ कि पर्ख ल म फोन लगाइहाल्छु भनेर फोन गरिदिइहाल्छु। अन्त पोल ल्याउने काबु भएको छ अहिले, होइन? सबैजना हाम्रो तीमाथि हाम्रो सिएलसी प्रेसिडेन्ट, सम्पूर्ण हाम्रो सिएलसीको टिम छ, होइन? हामी सबैले अब हामी कोसिस गरिरहेको छौँ सबैजनाले। तर अब हामी टिमले पनि तपाईँको एकाअर्कालाई दोषारोपण गरेर होइन, एकाअर्कालाई दोषारोपण होइन गरेर होइन, कसरी हुन्छ समेटेर सरकारको पोलिसी, सिएम साहबको पोलिसीलाई हामीले एकमुख भएर भन्नुपर्छ जनतालाई पनि। ए एमएलएले गर्दैन तिमीहरूको काम, यो यति त एमएलएले गरिदिनु पर्ने त भनेर एक दुईजना चम्काउने साथीभाइ पनि छ हाम्रो पार्टीमा कतिजना। अरे यो त अन्त एमएलएले गरिदिनु पर्ने थियो यति त, आम्मा हो, नहुने काम एमएलएले गर्नु सक्छ? सम्माननीय मुख्यमन्त्री महोदयले नहुने काम गर्नु सक्छ र? होइन र? सक्दैन नि त हौ। त्यसरी कतिजनाले अब चम्काइदिएर जनतालाई मिसगाइडहरू गरिदिएको नि हामी कुराहरू सुन्छौँ। तर म त अब त्यस्तो कुराहरू सबै म त पचाउन थालिसकेको छु हो, किनभने हामी विधायक हो। म विधायक भएपछि मैले जनताको हरेक कुराहरू सुन्नुपर्छ। कसले के, कसैले त आफ्नो काम बनाउनलाई पोल पनि लिएर आउँछ, तर म चाहिँ पोल लिएर आउनलाई के गर्छु भने त्यति बेलै उसको सामनेमा सोधिदिइहाल्छु। अन्त पोल ल्याउने काबु भएको छ मसँग चाहिँ। अनि त्यो साँच्ची भनेको, अरे भनेको त हौ भन्छ कि पर्ख ल म फोन लगाइहाल्छु भनेर फोन गरिदिइहाल्छु। अन्त पोल ल्याउने काबु भएको छ अहिले। अब म चाहिँ साह्रै पोल सुन्दिनँ है। त्यसरी अब हामीले एकाअर्कामा कसैलाई पनि, अस्ति एकजना हाम्रो मान्छेले गान्तोकमा मल्ली क्षेत्रकै मान्छे एमजीमा त्यति राखेको थियो, गाडी गराइदिएन तँलाई, आमै हेर चम्काइ भएको छ, पार्टीको सिनियर मान्छे, अनि त्यति गाडी पनि गराइदिएन तँलाई। हो हो हो, म पनि भनिदिन्छु होइन, त पाउनु पर्ने मान्छे हो, तिमी पाउनु पर्ने मान्छे हो, म पनि भनिदिन्छु, कोसिस गरौँ होइन। ढिलो छिटो हुन्छ सरकारमा, सरकारको कुरो हो, सरकारमा एकैचोटि सबैको हुँदैन। यो शब्द हामी सबै पार्टीको कार्यकर्ताले बोल्यौँ भने त सबै समेटिन्छ त अन्त। अनि मैले कसैलाई दोष लाउने, मैले तिलक भाइलाई दोष लाउने, तिलक भाइले मलाई दोष लाउने गऱ्यो भने पार्टी चाहिँ कुन दिशापट्टि जान्छ? त्यति बेला पार्टी कुन दिशापट्टि जान्छ? त्यसले गर्दाखेरि चाहिँ अब यस्तो कुराहरू सुन्यो भने म नामै लिएर भाषण गर्छु, यस्तो कुरा चाहिँ हाम्रो पार्टीमा हुनु हुँदैन। यसले गर्दाखेरि चाहिँ नेताहरूले सोचेको कुरा विफल हुन्छ, हाम्रो पार्टी भाँडिन्छ, अनि यो कुराहरू हुनु हुँदैन भनेर म आजको यो सभामा म राख्न चाहन्छु। अब यस्तो कुरा भयो भने हाम्रो पार्टी मजबुत हुँदैन, हाम्रो पार्टी लुलो हुन्छ। अनि हामी जम्मै कार्यकर्ता, हामी सिएलसी, हामी एडभाइजर, ओएसडी, कन्ट्र्याक्टर, हाम्रो पार्टीको ठुल्ठुलो कन्ट्र्याक्टर साथीभाइहरू सबैजनाले चाहिँ पार्टीलाई मजबुत गरायो भने सबैलाई राम्रो हुन्छ भन्ने, जनतालाई पनि फाइदा हुन्छ, गरिबलाई पनि फाइदा हुन्छ भन्ने कुराहरू हामीले अगाडि बढाएर लानुपर्छ। त्यसले गर्दाखेरि यस्तो कुराहरू छ। हामी सबै एउटा माला जस्तो भएर होइन, उनिएको एउटा माला जस्तो भएर काम गरौँ। त्यसो गर्यो भने मलाई अपोजिसन पार्टीको कहिले डर लाग्दैन। मलाई नि मल्ली क्षेत्रमा मलाई अपोजिसन पार्टीको केही पनि डर लाग्दैन। अपोजिसन पार्टीले केही पनि लछार्न सक्दैन मल्ली क्षेत्रमा। हामीलाई चाहिँ हाम्रै पार्टीको साथीभाइदेखि नै डर लाग्छ मलाई चाहिँ। गरिबले हाम्रै साथीभाइ गुनासो गरिरहेको, हाम्रै साथीभाइ रिसाइरहेको हो। अनि हुन त अब रिसाए पनि हाम्रो साथीभाइले पार्टी छोड्नेवाला, धोका दिनेवाला त छैन। तर पनि अब यो रिसाउँदाखेरि हाम्रो आँगनमा करेसोमा तपाईँको अपोजिसन पार्टीको नेता बसिरहेको छ, हामी किन कमजोर हुने? यस्तो कुराहरू गरेर हामी किन कमजोर बन्ने, होइन र? हामी त झन् शक्तिशाली भएर उसँग लडाइँ गर्नुपर्छ, हामी खट्नुपर्छ, डट्नुपर्छ, उसलाई त हामी जिरो बनाउनुपर्छ भनेर हामीले त्यो खालको शक्तिशाली भएर हामीले काम गर्नु पऱ्यो नि। त्यसले गर्दाखेरि म साथीभाइलाई यही अनुरोध गर्न चाहन्छु, हामी एउटा फुलको माला जस्तो भएर काम गरौँ। हामीले नयाँ पुरानो कोही पनि नबनाउनु। सम्माननीय मुख्यमन्त्री महोदयले भन्नुभएको छ त्यो हामीलाई जसले 24मा भोट दिएर सघायो उहाँहरू सबै पुरानो हो, उहाँहरू सबै पुरानो हो, उहाँहरू सबै पार्टीको हो।
अनि जो जो आज सम्माननीय मुख्यमन्त्री महोदयले जसले भोट दिएन 24मा, उहाँहरूलाई पनि त जम्मैलाई जोइन गराउनु भयो। त्यो किन गराए? हाम्रो नेताको सोच लामो छ, धेरै दीर्घकालीनसम्म सरकार रहिरहोस् भन्ने हाम्रो सोचले हाम्रो नेताले काम गर्नुहुँदैछ। त्यसले गर्दाखेरि होला कोही पुरानो पार्टीको कार्यकर्ताले पहिलादेखिको 19देखिको लिएर अहिलेसम्म न्याय पाएको छैन होला, त्यस्तो साथीहरूलाई हामी न्याय दिने कोसिस गरौँ, त्यस्तो साथीहरूलाई पनि हामी न्याय दिने कोसिस गरौँ। अनि नयाँहरूलाई पनि सँगालेर अँगालेर हामीले अगाडि लाने कोसिस गरौँ।